सन्दीप लामिछाने विरुद्ध बलात्कारको मुद्दा अघि नबढाउन पीडित गौशला २६ ले निवेदन दर्ता गरेकी छिन्। गौशला २६ ले उच्च सरकारी वकिल कार्यालय पाटन पुगेर लामिछाने विरुद्धको जबरजस्ती करणीको मुद्दा अब सर्वोच्च अदालतमा पुनरावेदन नगरिदिन माग गर्दै निवेदन गरेकी उच्च सरकारी वकिल कार्यालय पाटन स्रोतले जनाएको छ। उच्च अदालत पाटनले गौशला २६ को जाहेरीपछि दर्ता भएको मुद्दामा सफाई दिने फैसला सुनाएको थियो। उक्त मुद्दाको पूर्णपाठ तयार भएर मंगलबार मात्र उच्च सरकारी वकिल कार्यालयमा आइपुगेको थियो। बिहिबार गौशला २६ आफै निवेदन लिएर पुगेकी थिइन्। उनले निवेदनसँगै आफ्नो नागरिकताको सकलै प्रति पनि बुझाएकी छिन्। उनले आफू यो मुद्दाका कारण धेरै मानसिक तनावमा परेको र सामाजिक रूपमा समेत अप्ठ्यारो अवस्थामा परेका कारण थप अगाडि नबढोस् भन्ने चाहना राखेर निवेदन दिएको दावी गरेकी छिन्। उनले हस्तलिखित रूपमा निवेदन उच्च सरकारी वकिल कार्यालयमा पेश गरेकी छिन्। गौशला २६ ले आफै आएर मुद्दा अघि नबढाउन निवेदन दिएको कुरा उच्च सरकारी वकिल कार्यालयका प्रमुख शङ्कर खत्रीले पुष्टि गरे। न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको संयुक्त इजलासले गत जेठ २ गते गरेको फैसला सुनाउँदै लामिछानेलाई सफाई दिएको थियो। उक्त फैसलाको पूर्णपाठ साउन ४ गते सार्वजनिक भएको थियो।